सो अलराइट गाइस, म चाहिँ अब थोरै काम छ बाहिर निस्किएको। सो भिडियोलाई अन्तिमसम्म हेर्नु, भिडियो चाहिँ आज एकदमै छोटो हुनेछ होइन। ड्युटीबाट आएर टक्क लगाएर कपडा सपडा रेडी भयो, जतिसुकै छिटो निस्किने भन्दा नि नपाउने है, ढिलो भइहाल्ने। सो त्यही हो, म ब्याङ्कमा जान्छु, थोरै काम छ। ब्याङ्क नभन एटिएम भनौँ न, डिपोजिट मेसिनमा जान्छु म। त्यहाँ गएर थोरै रकम जम्मा गर्नु छ, डिपोजिट गर्नु छ आफ्नो एकाउन्टमा। सो ब्याग स्याग भिडेर हिँडिसकेको छु म। समय सक्ने अनि काम नदेख्ने हुन्छ नि तपाईँको, काम चाहिँ नदेख्ने अनि तर समय चाहिँ गइरहेको हुन्छ क्या। यस्तै यस्तै कामले हुँदो रहेछ, कपडा धुने होइन, रुम सफा गरेर बिचरा ती कुराहरूमा चाहिँ छोरी मान्छे काम चाहिँ देख्दैन क्या, तर धेरै हुन्छ। यति कुरालाई चाहिँ घरको श्रीमतीहरूको कुरा चाहिँ श्रीमानहरूले बुझ्दै हुन्छ कि काम छैन भनेर चाहिँ नभनिदिनु होला भन्छु म चाहिँ। यहाँ हुन्छ नि त, एकैछिनमा निस्केर जान्छु है, then भनेको लास्टमा त हुन्छ नि एक दुई घन्टा त त्यसै रुममा कपडा मसार्दा रुम सफा गर्दा जाने रहेछ क्या। अनि सो त्यही हो क्या। अनि त्यो तर उति गर्दा गर्दा लास्टमा भनेको समय नै हुँदैन। सो तपाईँ देख्छ हुन्छ, म चाहिँ निस्किसकेको छ। सो हल्ला गाइस, म चाहिँ बाटोमा निस्किसकेँ एकदमै टक्क लगाएर एकछिन त्यहाँ गएर आइहाल्छु। आज गोल्ड कप हुँदैछ, गोल्ड कप पनि हेर्न मन छ मलाई। सो त्यो गोल्ड कप एकदमै हेर्न मन छ। सो अलराइट, फाइनली चाहिँ पैसा मैले डिपोजिट गरिसकेको छ होइन, आफ्नो एकाउन्टमा हालिसकेको छ, क्यास थियो। अनि थोरै यसलाई चाहिँ मैले आफ्नो एकाउन्टमा डिपोजिट गरिसकेको छ। अब म निस्किन्छु यहाँबाट। सो गाइस यस्तै हो आजको भिडियोलाई यति नै, अनि नेक्स्ट भिडियोमा चाहिँ भेटौँला भन्ने आशा होइन। अनि म यहाँबाट निस्केँ, अब के सब्जीहरू लिन्छु रुमको लागि। सो हिँडौँ अब सब्जी लिने ठाउँमा। सो अल गाइस, म चाहिँ तपाईँको फर्किसकेको छ।